विराटनगरबाट ट्यालेन्ट हन्ट भएर त्यसपछि गएर अहिले चाहिँ बुटवल लुम्बिनीको मार्किङ हुँदा चाहिँ कस्तो हुँदो रहेछ एनएसएल?
अभियसली अब जुन रोल पाएको छु, अब जिम्मेवारी पनि बढेको छ र अब जुन एउटा विश्वास गरेर दिनुभएको छ बुटवल लुम्बिनीले, अब म यो नयाँ च्यालेन्जलाई लिएर एक्साइटेड पनि छु र सँगसँगै अलिअलि नर्भसनेस पनि छ।
तपाईँले आज अक्सनमा चाहिँ त्यो बेन्चमा बसिरहँदाखेरि आफूले सोचे प्लेयर कतिको पाउनुभयो अथवा पाउनु भएन, अनि समग्रमा टिम चाहिँ कस्तो बन्यो जस्तो लाग्छ तपाईँलाई?
अभियसली अब हामीले सबै चाहेको प्लेयर त अभियसली हामीले पाएको छैन र त्यो कुनै पनि टिमले सायद पाएको छैन होला, तर त्यो भन्दैमा अब कम्प्लेन गर्ने ठाउँ होइन। अब हामीले चाहिँ हामीसँग जे छ त्यसलाई चाहिँ सदुपयोग गर्ने हो, कसरी हामीले चाहिँ खेल्ने हो, कसरी चाहिँ युज गर्ने हो भन्ने कुरामा हो र अल ओभर हेर्ने हो भने सेटिस्फाइड हुने ठाउँहरू पनि छ।
तपाईँको टिममा चाहिँ अलिकति बाध्यतात्मक अलिकति गाह्रो के भयो भने टिकेन्द्र पनि ट्याक्क परेर त्यसपछि दिपलाई नै लिनै पर्ने अवस्था आयो होइन?
हजुर।
अब गोलकिपर म्यानेजमेन्टसँग तपाईँ गफ भएको भएन, दुई दुईवटा भइसक्यो, अरूको टिमले पनि गोलकिपर र स्ट्राइकर चाहिँ सकेसम्म विदेशी ल्याउनु खोजिरहेको थियो, तपाईँहरूको चाहिँ योजना के छ त्यसमा अलिकति तपाईँले?
अब यसो हो, अब फुटबलमा कहिले के पर्छ भन्ने कुरा अब सीमित हुँदैन, त्यसैले अब दुईवटा गोलकिपर लियो, एकजना नराम्रो एकजना यस्तो एकजना राम्रो भन्दा पनि अब कसले कतिको पर्फर्म गर्न सक्नुहुन्छ र कसले कतिको टिमलाई योगदान दिन सक्नुहुन्छ भन्ने कुरामा भर पर्छ।
यो अक्सन हेर्दाखेरि सबभन्दा राम्रो प्लेयरहरू कुन टिममा चाहिँ परे जस्तो, कुन टिम चाहिँ राम्रो भयो जस्तो लाग्छ?
अभियसली अब अन the पेपरमा हेऱ्यो भने अब अरू टिमहरू पनि हुन्छ होला सायद, तर एज अ प्लेयर सबै प्लेयरहरू जुन जुन हुनुहुन्छ, जो जो हुनुहुन्छ उहाँहरू त्यो लेभलमा खेलिसकेको प्लेयर भएर पेपरमा भन्दा पनि अब ग्राउन्डमा कसले कतिको आफ्नो पर्फर्मेन्स दिन सक्छ भन्ने कुरामा भर पर्छ।
भरत नवयुग होइन, विशालहरू जस्ता धेरै खेलाडीहरू, नाम चलेका खेलाडीहरू अनसोल्ड भए होइन, यो चाहिँ किन भयो जस्तो लाग्छ?
अब किन अब उहाँहरू जुन एउटा खेलिसक्नु भयो, अब उहाँहरू अनसोल्ड हुनुभन्दा नि अब सबै टिमको आफ्नो एउटा रणनीति होला होइन, अब सायद अब त्यो कारणले पनि उहाँहरू फिट हुनु भएन कि अब त्यो कारणले पनि हुन्छ। अब उहाँहरू नराम्रो हो यो हो त्यो भन्दा पनि अब सबैजनाले एउटा आफ्नो स्ट्राटेजी बोकेर ल्याउनु भएको छ र त्यही अनुसार सबैजना जानुभएको जस्तो लाग्छ।
तपाईँ आफै पनि सी डिभिजन लिग खेल्नुभयो, त्यसपछि गएर 18 र 19 हुँदै नेसनल टिमसम्म तय गर्नुभएको थियो। अब अहिले धेरै प्लेयरहरू अन्डर 18 खेलेका थिए जो चाहिँ एउटा माध्यम खोजिरहेको थिए तपाईँ जस्तै गरेर आउनलाई, तर उहाँहरू चाहिँ बी डिभिजनले गर्दाखेरि यताउतिले गर्दाखेरि चाहिँ आउने अवस्था छैन अहिले, हामीले केही उसमा नि हेरेनौँ। त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ एउटा प्लेयर भएको कारणले?
अब जुन एउटा यस्तो जुधिएको यो क्यालेन्डरहरू, जुन एउटा जुधिएको प्रतियोगिताहरू भइरहेको छ, त्यो चाहिँ अब एउटा हाम्रो फुटबल गभर्निङ बडीले चाहिँ राम्रोसँग ध्यान राखेर क्यालेन्डरहरू बनाइदिनुपर्छ जस्तो लाग्छ। किनभने यो त एउटा राम्रो एक्सपोजर हुने ठाउँ हो, जुन म पनि यही प्लेटफर्मबाट आएको थिएँ। सो अब हामीलाई गभर्निङ गर्ने जुन एउटा एसोसिएसन हुनुहुन्छ उहाँले चाहिँ राम्रोसँग अलिकति ध्यान पुऱ्याएर क्यालेन्डर निकालिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँहरू जस्तो प्लेयरलाई चाहिँ ए डिभिजन लिग खेल्ने बेला लिग भइरहेको छैन होइन, एनएसएलले चाहिँ कतिको महत्त्व राख्छ आफूलाई फिट राख्नलाई?
एनएसएलले अफकोर्स हामीलाई एकदमै एक्साइटेड जुन एउटा माहौल बनाइदिनु भएको छ, एकदम जुन एउटा इन्भाइरोमेन्ट बनाइदिनु भएको छ त्यसमा एकदम राम्रो भइरहेको छ र एनएसएल खेलाडीहरूलाई खेल्न राम्रो छ, तर जुन एउटा तरिकाले गरिरहेको छ के नेपाली फुटबललाई एउटा भिजनको साथ चाहिँ गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।